ते देवा भावयन्तु वा परस्परं भावयन्त श्रिय। यज्ञको माध्यमले, यज्ञद्वारा तिमीले देवताहरूको सेवा पूजा आराधना गर। तिम्रो सेवा पूजा आराधनाद्वारा प्रसन्न भएका देवताले अनुकूलको वस्तु पदार्थ दिन्छन्, परिवारमा सुख शान्ति दिन्छन्, श्रीमान श्रीमतीको मन मिलाइदिन्छन्। यो पनि हो, बाहिर खेती मात्र दिन्छन्, औषधि मात्र दिन्छन् होइन, घरमा नमिलेका कुरा पनि देवताहरूले मिलाइदिन्छन् होइन। त्यही त हो। घरमा कहिलेकाहीँ हुन्छ नि टट्याङ बाट्याङ, बुढा र बुढीको कोही यता नमिलेको उता नमिलेको, कि यता फर्केका उता फर्केका, त्यही बेलामा पाहुना आयो भने त मिल्छ। भित्र धुमधाम भएको होस्, हजुर यो घरको हुनुहुन्छ भने ए बुढामा भइहाल्यो ल आउनु, विचित्रको हुँदो रहेछ कुरो। हो त्यो घरमा मिले नमिलेका कुरा पनि देवता खुसी गयो भने मिलाइदिन्छन्। आखिर मन नै हो मिल्ने, अरू के मिल्नु छ त? अरू केही मिल्नु छैन संसारमा, मन नै हो, मुटु नै हो मिल्ने। देवताहरू रुष्ट भयो भने मन मुटुलाई बिगारिदिन्छन्, मिटर उल्टो घुमाइदिन्छन्। देवताहरू प्रसन्न भयो भने सुल्टो घुमाइदिन्छन्, सबै शान्तिपूर्वक रहन बस्न पाउँछन्। औषधि लताहरू पनि हराभरा हुन्छन् देवताको कृपाले। त्यसैले देवता र मनुष्यको नङ र मासुको जस्तो सम्बन्ध भएकोले यज्ञद्वारा देवताको पूजा गर्ने अर्थ छ देव पूजा। सङ्गतिकरण भनेको सत्सङ्ग हो, सत भनेको परमात्मा हो। परमात्माको विषयमा चर्चा परिचर्चा गरिरहनु, भक्तिको विषयमा चर्चा परिचर्चा गरिरहनु, परमात्मा कस्तो हुनुहुन्छ, सगुण हुनुहुन्छ कि निर्गुण हुनुहुन्छ कि, हाम्रा घरमा आउनु होला कि नआउनु होला कि, मलाई विश्वास गर्नुहोला कि नगर्नुहोला कि, धेरै दान गर्छन्, सम्पत्ति दान गर्छन्, तिनका मात्रै जानु होला कि भगवान हामीले धन सम्पत्ति केही दिन सक्दैनौँ, हाम्रो घरमा पनि आउनु होला कि नआउनु होला कि, पढा लेखाका मात्रै जानु होला कि, मैले केही पढे लेखेको छैन, जानेको छैन, मलाई विश्वास गर्नु होला कि नहोला भन्ने विचार चिन्तन गर्नुलाई पनि सत्सङ्ग भनिन्छ। सामान्य भाषा। आचार्यका अगाडि पुस्तक लिएर विद्यार्थीको रूपमा अग्रपंक्तिमा शिष्यहरू बस्ने, आचार्यले ऊर्ध्वमूलमधः शाख मस्वत्थं प्राहुरव्ययम् छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवेद गुरुले उच्चारण गर्नुहुन्छ अनि शिष्यहरूले उच्चारण गर्दछन्। अनि ऊर्ध्वमूल ए यो फेद उँतिर फर्केको अनि हाँगा शाखा जति सबै तलतिर फर्केको विचित्रको एउटा अश्वत्थ पिपलको बुटो छ अरे, त्यो पिपलको बुटो के होला भनेर अनि गुरुले बुझाइदिनुहुन्छ। हो, यो विषय बुझ्नु आवश्यकता छ। यो संसाररूपी वृक्ष त्यस्तै छ अरे, उल्टो छ अरे। यो उल्टो वृक्षको विषयमा शिष्यहरूले ग्रन्थ लिएर अग्रभागमा बस्ने, आचार्यहरू माथि बसेर त्यसको आशय बुझाइदियो भने शास्त्रमा सबै शिष्यहरूको प्रवृत्ति हुन्छ। ग्रन्थभित्र कुनै व्यक्ति प्रवेश गर्यो भने त्यो गङ्गादास पनि हुँदैन, जमुनादास पनि हुँदैन। बाँसुरी बजाउने आयो उसैका पछाडि हार्मोनी राम्रो मिलाएर बजाउने यी रहेछन् है ठुला गुरु। बाँसुरी राम्रो गुरु त यिनी बाँसुरी मिलाएर बजा यिनी गुरु ठिक रहेछन् भनेर कहिले के बजाउनेका पछाडि कहिले के। यो ग्रन्थभित्र प्रवेश गर्यो भने यताउति लक पकाउने डाँडाका बुटामा पिपलका पात हल्ले चाहिँ हावाले हल्लाए चाहिँ हल्ने नै जुन एउटा परम्परा छ यो बन्द हुन्छ। पुस्तकभित्र प्रवेश गर्नुपर्छ। आमाहरूले गीता पढ्नुपर्छ, छोरीहरूलाई पढाउनुपर्छ। अघि को थियो, गोदा थिइन् कि को थिए? गोदाले प्रवचन गर्ने अधिकार सबैको छ, तर आचार्य व्यासाचार्य जुन छ एउटा पुलिङ्ग शब्द जहाँ प्रयोग गरिएको छ त्यसको सम्मान गर्नुपर्छ भनेर भने तिनलाई धन्यवाद छ, आशीर्वाद छ। तिनलाई मैले पुरस्कार दिन्छु, 1000 पुरस्कार दिने मैले प्रण गरेको छु अहिले। मेरो झोलीमा पुस्तक छ के पैसा दिन्छ अहिले, पैसा अहिले कहिले पनि अनुभव अर्जुनलाई दिन्छु ल्याउ। ल, जसले यहाँ अघि बोलिरहेकी थिए, मर्यादा हुन्छ कि सबै।
प्रजातन्त्र आयो, लोकतन्त्र आयो, जिउँदाबाद मुर्दाबाद भनेर मर्यादा क्रमलाई भङ्ग गर्दै सृष्टि भङ्ग हुन्छ हो। अर्जुन बाबु ल तिमीले बुझाइदिए है त्यो गोदालाई, ल उनलाई पुरस्कार हो, ज्ञानानन्द स्वामीले दिनुभयो भने दिनु, उसलाई आशीर्वाद छ। त्यस्ता धेरै कन्याहरू मर्यादाको घेराभित्र रहने हामीलाई विदुषी चाहिएका छन्। तर ग्रन्थभित्र प्रवेश गरेर भन्नुपर्ने, त्यो आकाशतिर हेर है यो गर्नु भने त्यो हामीले पताउँदैन। पुस्तकका कुरा गर्नु पर्यो नि, वेदव्यासका कुरा गर्नु पर्यो, सुखदेव स्वामीको अभिव्यक्ति जे हो त्यो गर्नु पर्यो, श्लोकको चारण शुद्ध हुनु पर्यो, व्याकरण पनि पढ्नु पर्यो, वेदान्त पढ्नु पर्यो। पढ्नु सढ्नु जान्नु तान्नु केही छैन। अनि त्यहाँ गएर यता गएर सासूले यो गर्छिन्, बुहारीले, सासूले त गरिन् नि, बुहारीलाई के भनिन्, बुहारीले सासूलाई के भनिन् थाहा छैन। बिहा गरेर बुहारी ल्याइहाले सासूले, यसो मुख हेरिछन् सासूले, बुहारीको मुख हेर्नेलाई पैसा दिनुपर्छ अरे, मलाई थाहा छैन है भनेर सुनेको। अनि बुहारीले भन्छ अरे सासू बजै आज हेर्न त हेरौ, आज तिमीले मेरो मुख हेर, भोलि रिस उठ्यो भने तिम्रो चुल्ठो समाउँछु भन्थे अरे बुहारीले। अन्त है यो चितवनमा होइन, फेरि यो अन्तको कुरा। यी त सासूका कुरा, बुहारीका कुरा, पकाउने कुरा, यी त सबैले जानिरहेका छन्। त्यति मात्र होइन, सनक सनन्दन सनातन सनत कुमार चार योगेश्वरको के हो त नीति? कवीर हरि अन्तरिक्ष प्रबुद्ध विमलायन आविर होत्र दुर्मिला चमस करभाजन, नौ योगेश्वरको के हो त दिनचर्या? महाराज यदि ब्रह्मज्ञानी हुँदा हुँदै पनि यज्ञ अनुष्ठान किन प्रारम्भ गरे? पृथु महाराजका दरबारमा भगवान नारायण पश्चात फेरि सनकादि ऋषिहरू किन आइपुगे? म जस्तो गृहस्थ पशुको उद्धारको विषयमा शास्त्रले केही उच्च कोटिको विचार चिन्तन केही गरेको छ कि छैन भनेर पृथु महाराजले सोध्नु भएको छ चतुर्थ स्कन्धमा। हेर्नु, कुशला कुशला यत्र न सन्ति मतिवृत्तयः भवत्सु कुशला प्रश्न आत्मरामेषु नेष्यते कुशला कुशला यत्र न सन्ति मतिवृत्त। हे भगवान, तपाईँ आत्मरामी पुरुष हुनुहुन्छ, कुशल र अकुशल तपाईँको विषयमा मैले के सोधौँ? तर एउटा प्रश्न यो छ कि म जस्तो राज्यमा डुबेको, राजसिंहासनमा बसेको, शिरपेच लगाएको, एउटा पशु बुद्धि जस्तो बुद्धि धारण गरेर बसेको व्यक्तिको विषयमा, उद्धारको विषयमा शास्त्रले केही चिन्तन विचार गरेको छ कि छैन भनेर प्रश्न गर्दै गर्दा अस्तेव राजन भवतु मदुद्दिश पादारविन्दैस गुणानुवादने रतिर दुरापा विधुनोति नष्टकी कामम कसाय मलमन्तरात्मन। होइन त चक्रपाणिजी? हेर्नुहोस्, यस्ता यस्ता दृष्टान्तहरू जो शास्त्रभित्र रहेको जुन विषयवस्तु छ, मूलभूत विषय वस्तु दिने खाले विदुषी चाहिए कि हामीलाई। त्यो आकाशतिर फर्केर छोरी नाति पनातिका मात्र कुरा गर्ने खाले कन्या होइन, खाले विदुषी चाहिए। यस्ता जन्मुन् मेरो शुभ भाव छ, मेरो शुभकामना छ।